भूतपूर्व राजा ज्ञानेन्द्र, रवि लामिछाने, दुर्गा प्रसाईसहित अहिले नेपालमा 10-15 जना चलेकै नेताहरूलाई डिप्रेसन छ। अब यसो भन्दाखेरि साथीहरू सबैलाई त्यस्तो हुन्छ, तँलाई नि छ होला डिप्रेसन भन्ने लाग्न सक्छ, त्यो स्वाभाविक पनि हो। र मलाई चाहिँ कहिले डिप्रेसनको फिल भयो हुँदै भएन भन्ने पनि होइन। यो डिप्रेसन अहिले एलोन मस्कलाई पनि अहिले डिप्रेसन छ, उनलाई बाइपोलर डिसअर्डर भन्छ यसलाई, त्यो खालको डिप्रेसन उनलाई छ र उनी पनि केटामाइन भन्ने एउटा औषधि युज गरिराखेको छन् अहिले। उनको अब यो डिप्रेसन कस्तो मानिसलाई हुन्छ, कसलाई भएको छ कि छैन भनेर कसरी थाहा पाउने भन्ने पनि महत्त्वपूर्ण कुरा छ। र तपाईँले पनि अहिले जुन फिल गरिराख्नु भएको छ, एकैछिनमा तपाईँलाई एक्साइटेड हुने, एकैछिनमा स्याडनेस आउने, एकैछिनमा काहीँ नभएको उत्साह आउने, होइन, त्यो खालको यो बाइपोलर डिसअर्डर भन्छ यसलाई, यस्तो खालको डिप्रेसन तपाईँहरूलाई पनि हुनसक्छ र उनलाई पनि त्यही भएको हो। यो एलोन मस्कलाई पनि उनले जब 2018तिर उनको टेस्ला 3 को त्यो मोडेल अलिकति असफल जस्तो भयो, त्यो बेला उनले अत्यन्त के पनि उनले आफैले पनि स्वीकार गरेका छन्, अत्यन्त डिप्रेस्ड मैले फिल गरेँ त्यो बेला भनेर उनले भनेका पनि छन् र अहिले त दबाई खाएको कुरा पनि उनले स्वीकार गरिराखेको छन्। त्यसकारण राजालाई, यो भूतपूर्व राजालाई एउटा उत्साह छँदै थियो र यिनलाई चाहिँ अस्ति स्वागत हुँदाखेरि यिनमा अभूतपूर्व उत्साह आयो। यिनको त्यो दिनको यिनको एक्टिभिटी तपाईँ हेर्नुहोस्, त्यो उनको एक्टिभिटी हेरियो भने पनि तपाईँले थाहा पाउनुहुन्छ गजबको कन्फिडेन्स, गजबको उत्साह उनलाई आयो। तर 15 गते जुन घटना घट्यो, 15 गतेको घटनाले गर्दाखेरि अहिले उनी एकदमै डिप्रेस्ड अवस्थामा छन्, दुखी अवस्थामा छन् र मलाई लाग्छ उनी अहिले औषधि पनि सेवन गरिराखेको छन्। यसले उनलाई ठुलो प्राणघातक एट्याक पनि हुनसक्छ, जस्तो कि हार्ट एट्याकहरू यस्तो हुन सक्ने अवस्था पनि सिर्जना हुनसक्छ। यसमा विचार गर्न म उपचारमा संलग्न डाक्टरहरूलाई पनि अनुरोध गर्छु। र एउटा कुरा के हुन्छ भने यो मान्छे डिप्रेस्ड हुन्छ कि किन हुन्छ? अब यहाँ ध्यान दिनुहोस् है एउटा कुरा, यो विरोधको लागि विरोध मात्र गर्ने भन्दा पनि अलिकति ध्यानले नै सुनौँ न, यसलाई हाम्रो जीवनमा पनि काम लाग्न सक्छ। जस्तो डिप्रेसन हुने केही कारणहरू हुन्छन् क्या, प्रमुख कारणहरूमा चाहिँ यो वैज्ञानिक तरिकाले उता नजाउँ, हामीले देख्ने कारणहरूमा एउटा होप हो, आशा। आशाले डिप्रेसन गराउँछ, किनभने कुनै पनि कुराप्रतिको आशा क्या, तपाईँले एउटा सुन्दरीसँग लभ गर्ने आशा, बिहा गर्ने आशा, उद्योग धन्दा सफल पार्ने आशा, होइन, यस्ता होपहरू हुन्छन् नि त, होइन, ए बच्चालाई पढाउने होप, अनि अलिकति मार्क्स नम्बर बढी ल्याउने होप, यी सबै किसिमका कुनै पनि प्रकारहरूको यो प्रकारहरूको होपले, आशाले गर्दाखेरि हामीलाई डिप्रेसन आउने एउटा। अब हामी एकदमै बुलन्द आशा पनि गर्छौँ, अब सामान्य आशाहरू पनि पुरा भएनन् भने सामान्य खालको मान्छे डिप्रेसनमा जान्छ, होइन। अब ठुलो आशा गरियो, हुँदैन, पुरा भएन भने त्यसबाट पनि अर्को खालको, त्यो उद्योगीहरू पनि, उद्योगपतिहरू पनि धेरै डिप्रेसनमा जाने सम्भावना प्रचुर मात्रामा हुन्छ, होइन। अनि अर्को कुरा हुन्छ पश्चाताप। यो होप गर्ने पनि मान्छेले अलि बढी गर्छ। अब यो पश्चाताप चाहिँ टोटल्ली मान्छेले मात्रै गर्छ क्या पश्चाताप चाहिँ। जस्तो कुनै पनि जनावरले, तपाईँले पशुहरूले, कुनै चराचुरुङ्गीले तपाईँले पश्चाताप गरेको, चिन्ता गरेको थाहा पाउनु भएको छ? एउटा कुकुरले तपाईँलाई टोको भने टोकेर अनि फेरि ओहो बेकार टोकेछु भनेर झोक्राएर बसेको कहिले देख्नु भएको छ तपाईँले? टोक्यो टोक्यो सक्यो कि। अब कसैले कुनैले सिंहले केही चिज मारेर लडाइराखेको छ, ओहो मैले त हत्या नगरेको पनि भए हुन्थ्यो, यत्रो हत्या गरेँ भनेर त बस्दैन सिंह। हामी चाहिँ त्यो बस्छौँ, त्यो पश्चातापको कारणले। पश्चातापले पनि र यस्तो किसिमको फिलले पनि हामीलाई डिप्रेसन हुन्छ। र अर्को चाहिँ नकारात्मक सोच बढी, जस्तो तपाईँहरूमा पाइन्छ नि, यो चाहिँ खत्तमै छ, यो चाहिँ राजाको विरोधी हो, महाको हो, यो चाहिँ रवि लामिछानेको विरोधी नै होला, यो चाहिँ दुर्गा प्रसाईको एकदमै यो कुल घातक भएर निस्क्यो जस्तो लाग्छ नि त तपाईँहरूलाई, होइन? तर मैले के भनिराखेको हुन्छु त्यो चाहिँ तपाईँहरू फेरि ध्यान दिनुहुन्न क्या, विचारमा चाहिँ फोकस हुँदैन। जे तपाईँहरू सुन्न चाहनुहुन्छ त्यो अलिकति पाइएन भने गाली सुरु गर्नुहुन्छ, त्यो के भनिराखेको छ बा मैले सुन्नु पो पर्थ्यो कि भन्नेपट्टि लाग्दैन। त्यसकारण प्रमुख कुरा के हो भने हामीमा डिप्रेसनको र तपाईँमा पनि यो डिप्रेसनको अवस्था हुनसक्छ। यसमा पनि हामीले विचार गर्नु। कतिले अस्ति राजा आउँछ, अब राजा आइसकेपछि मलाई पनि एउटा पद पाउँछु अथवा केही न केही हुन्छ भन्ने लागेको हुनसक्थ्यो नि त। त्यो पनि एउटा डिप्रेसनको कारण हुनसक्छ, सामान्य मान्छेलाई पनि हुन्छ त्यतातिरबाट पनि। र प्रमुख कुरा चाहिँ के ध्यान दिनुहोस् भने जस्तो डिप्रेसनको देखिँदाखेरि रविन्द्र मिश्रमा पनि यो डिप्रेसनको अस्तिको देखियो। जस्तो अस्ति एग्रेसिभ खालको स्ट्याटस लेख्दाखेरि हाम्रो बालेनमा पनि यो अवस्था आयो कि भन्ने जस्तो लाग्थ्यो होइन, देखिन्थ्यो के, त्यो देखिन्छ। जस्तो ठुला ठुला राजनीतिकलाई पनि यस्तो भएको छ, यो चर्चिललाई पनि भएको थियो दोस्रो विश्वयुद्धको ताका होइन, युद्धमा एकदमै दबावको कारणले यो निन्द्राको कमी नपुगेर पनि हुन्छ हुन चाहिँ होइन, तर त्यो दबावले पनि हुन्छ। र चर्चिललाई पनि भएको थियो, अब्राहम लिङ्कनलाई पनि भएको थियो। अब्राहम लिङ्कनलाई चाहिँ यो डिप्रेसनको भावना उनले व्यक्तिगत रूपमा पनि उनले चुनाव हार्ने विभिन्न ऊ भइरहने त्यो थियो। अनि गृह युद्धको कारणले पनि यो डिप्रेसनको अवस्था आएको थियो। यो एलन मस्कलाई मात्रै आएको भन्ने पनि नठान्नु होला, फेरि यस्तो धेरै लिडरहरूलाई आइरहेको हुन्छ। र लिडरहरूलाई बढी आउने चाहिँ कारण के हुन्छ भने अलिकति चुनाव हारेपछि एक किसिमको चिन्ता, असफलताको चिन्ता त्यो भइरहेको हुन्छ। र उद्योगपतिहरूलाई चाहिँ अलिकति व्यापार बिजनेसमा के होला भन्ने अलिक बिग्रिएपछि होइन, यस्तो बेलामा उनीहरूलाई अलिक डिप्रेसनको अवस्था आउँछ। त्यो थाहा पाएर इरिटेट भएर बसिरहनुभन्दा त्यो केटामाइन भन्ने, तर त्यो केटामाइन औषधि चाहिँ फेरि आफैले आफ्नो खुसीले खाने पनि होइन, त्यो डक्टरकै उसमा नै खानुपर्ने हुन्छ कुनै पनि औषधिहरू। यो कुरा विचार गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ दुःख के छ भने अब राजा आउँछ आउँछ भनेर ठुलो होप गरेका थिए केही मान्छेहरूले, एकदमै त्यो भित्री रूपमा धार्मिक रूपमा पनि ठुलो आशा जगाइएको रहेछ। अब हामीलाई थाहा थियो पहिले कि यो राजा भन्ने चिज यो देशमा आउँदैन, ल्याउन खोजे हामी ल्याउन दिँदैनौँ, क्या हामीलाई कन्फिडेन्स थियो त आफूप्रति, हामी ल्याउनै दिँदैनौँ त कसरी आउँछ भन्नेमा थियौँ क्या हामी चाहिँ। हामीले दिएन आउने हो, हामी राजा ल्याउनै दिँदैनौँ त कसरी आउँछ, सबैले आउँछ भन्दा पनि मेरो तर्क चाहिँ यो पनि थियो कि म आउनै दिन्न, म नै दिन्न त कसरी आउँछ भन्ने मलाई लाग्थ्यो होइन। यसलाई घमण्ड पनि भनिन्छ भन्न त, अहङ्कार भन्न सकिन्छ होइन, हरेक मान्छेमा अहङ्कार पनि हुन्छ। र अब चाहिँ म के भन्छु भने ज्ञानेन्द्र भूतपूर्व राजालाई उनी अब उपचारको जरुरी पनि छ उनलाई। अब केटामाइन औषधि डक्टरको सल्लाह लिएर उहाँलाई खुवाएर त्यो डिप्रेसनबाट निकाल्न जरुरी छ होइन। अब 26 गते जुन राजेन्द्र लिङ्गदेनले गरे भनिएको छ त्यो उनको विजय जुलुस हो हेर्नुहोस् होइन। अब राजाको उनले अब माग गरिरहने, सधैँ कराइरहने र यो दक्षिणपन्थी शक्तिलाई एकीकृत गरिरहने हो। त्यसकारण राजाको होप पनि हरायो, अब आउँदैन। र राष्ट्र मलाई त लाग्छ राजा आफैलाई पनि होप छैन। साँच्ची ती नवराज सुवेदी चाहिँ कहाँ गए, कसैलाई थाहा छ भने भन्नु, तिनको हालत के छ, तिनको इन्टरभ्यू सिन्टरभ्यू त्यस पछाडि कसैले लिएन जस्तो लाग्छ, तिनको साइकोलोजी अलिकति बुझ्न मन लागेको थियो कि मलाई पनि। र अहिले अति नै चिन्ता लाग्ने डिप्रेसनको अवस्थामा चाहिँ रवि लामिछाने छन् होइन। उनको पोखराको जुन केपी ओलीलाई गाली गर्ने काण्डदेखि लिएर तपाईँ हेर्दै आउनुभयो, अस्ति पक्राउ गर्दासम्मका कुराहरू हेर्नुभयो भने उनमा डिप्रेसनको एकदमै लेभल बढेको देखिन्छ। उनी एकैछिनमा उत्साहित हुने, यो बाइपोलर डिसअर्डर चाहिँ उनमा बढी नै देखिएको छ। उत्साहित हुने र तुरुन्तै ऊ हुने र एग्रेसनको भावना पनि छ। मलाई त साँच्चै नै फसाउन पो लाग्यो यार भनेको जस्तो, मेरो राजनीति त सकियो भनेको त्यो फिल बढी आएको छ, चिन्ताको फिल, नकारात्मक फिल बढी आइराखेको छ। त्यो भएर सम्भवतः उनको राम्रोसँगले केयर गर। म एउटा कुरा सोचेर तर्सिने चाहिँ केमा छ भने यो अलमाइटी इमेन्स पावर भएका देश हुन्छन् नि अमेरिका र रुस, यिनीहरूको राष्ट्रपतिलाई के डिप्रेसन आयो र एन्जाइटी र कुनै मर्डरको कन्सेप्ट आयो र यिनीहरूले चाह्यो भने त एउटा स्विच दबाएर संसार ध्वस्त पार्ने रहेछन्। त्यस कारण यो पोलिटिसियन चाहिँ अलिकति खतरा मान्छे चाहिँ नि डिप्रेसनमा जाने खालको र केही उत्तेजक मान्छे पऱ्यो भने त बर्बाद हुने रहेछ नि त है। र राजनीतिमा कसलाई लाने र एउटा मान्छेको हातमा न्युक्लियर स्विच, एटम बमको स्विच दिनु हुँदैन जस्तो मलाई यहाँ लाग्यो। र अर्को कुरा यसको उपचार विधि पनि अलिकति बताउँछु है साथी। अहिले पहिलो कुरा त तपाईँहरूले यसको खुल्ला रूपमा बहस गर्नुपर्छ, यो लुकाउनु पर्ने जरुरी छैन, यो लुकाउनु पर्ने चिज पनि होइन। खुल्लम खुल्ला बहस गर्नु, साथीलाई भन्नुहोस् यार मलाई त डिप्रेसन जस्तो अवस्था छ भन्नुहोस्, आफ्ना कुराहरू सुनाउनुहोस्, एक यो गर्नुहोस्। र दोस्रो कुरा यसमा एकदमै डिप्रेसनको पहिलो लक्षण यो खाटमा सुतिरहौँ, खाटमा सुतेर अनि यो पुण्य प्रसाई र यस्तै अरूको कमेन्टमा नकारात्मक कुराहरू लेखिरहँ जस्तो लाग्छ कि, आफ्नो विचार नमिलेकोमा नकारात्मक कुरा बसेर लेखेको लेखै ठोकेको ठोकै गरौँ, पुण्य प्रसाईले पो बोलेछ, यसको फोटो पो आएछ भनौँ, म केही सुन्दै नसुनिकन ठोकौँ भन्ने लाग्छ भने पनि यो डिप्रेसन हो है साथी हो।
र यसबाट चाहिँ तपाईँ अब खाटबाट निस्किनुहोस् क्या, मोबाइल सोबाइल छोडेर निस्किनुहोस्, बाहिर एक्सर्साइज गर्नुहोस्, व्यायाम गर्नुहोस्, खुला ठाउँमा निस्कनुहोस् र छलफल सुरु गर्नुहोस् मान्छेसँग, डाइरेक्ट छलफल गर्नुहोस्। त्यहाँ बसेर लुकेर कोठामा बसेर नकारात्मक कमेन्ट हानेर बस्ने होइन नसुनिकन, त्यस्तो गऱ्यो भने झन् बढ्छ डिप्रेसन। त्यसकारण डिप्रेसनलाई अलिकति ध्यान दिउँ र मनोचिकित्सकको सल्लाह लिनुपर्छ अलिकति गाह्रो जस्तो भयो भने, र औषधिहरू छँदैछन् होइन। यो एन्टी डिप्रेसनका धेरै डिप्रेस्ड धेरै औषधिहरू पाइन्छन्, यो कुरामा ध्यान दिनुपर्छ र चिन्ता गर्नुपर्ने जरुरी छैन। संसारमा सबै कुरा ठिक भएर जान्छ भन्ने कुरा मनमा लिनुहोस्। ठिक गर्नलाई ठिक हुनुपर्छ भन्ने होइन, ठिक हुनलाई ठिक गर्नुपर्छ। र एउटा कुरा डिप्रेसन नहुने हो भने अर्को एउटा कुरा थप्छु। अघि मैले हो पश्चाताप र नकारात्मक सोचको कुरा गरेको थिएँ, यो तिनवटा कुराबाट बच्नुपर्छ। र अर्को एउटा कुरा, तपाईँले सर्टकट खोज्नु हुँदैन कुनै पनि कुरामा। सर्टकट खोज्नुभयो भने तपाईँ लर्निङ गर्नुपर्छ र मेहनत गर्नुपर्छ। यो दुईटा कुरा मात्रै छ है सफलता प्राप्त गर्ने। तपाईँ सफलता प्राप्त गर्नु भएन भने निराशा हुने हो, आउने हो यो डिप्रेसन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सफलता हुनको लागि र युवाहरूलाई केटाकेटीहरूलाई पनि म के भन्छु भने पहिला लर्निङ गर, सिक, केही कुरा सिक र त्यसलाई काममा उतार, काम गर। सर्टकट म यसो गेम खेलेर के गरेर खेलाएर यसो जुवा खेलाएर क्यासिनो जस्तो चलाएर झ्याम झुम बिटकोइन किनेर यता र उता ओसार पसार गरेर म रातारात धनी हुन्छु भनेर ठानेका छौ भने त्यसको परिणाम पनि गलत नै निस्कन्छ, परिणाम पनि ठिक निस्कँदैन भन्ने कुरा याद राख्न सबैलाई अनुरोध गर्छु। र आफूलाई ध्यान दिन, केयर गर्न, अर्कालाई गाली गरिरहन भन्दा पनि अर्कालाई गाली गरिरहँदा आफ्नो ध्यान नपुग्ला, आफ्नो ध्यान पहिला दिउँ है।